कस्तो माया बस्यो तिमीसँग। तिमी एकछिन टाढा हुँदा यो मनले तिमीलाई नै खोज्छ। मेरो मन, मुटु, दिमागले हरेक पल तिम्रै बारे मात्रै सोच्छ। संसार बिर्सन सक्छु म तिम्रो साथमा, हजारौँ मान्छेहरूको भिडमा पनि यो मनले सिर्फ तिमीलाई मात्रै रोज्छ। माया, झगडा त भइहाल्छ, तर झगडा भयो भन्दामा कहिले मसँग बोल्न नछोड्नु है। जिन्दगीको हरेक सुख दुःख तिमीसँग बिताउन मन छ। यदि अन्जानमा मबाट कुनै दिन गल्ती नै भइहाल्यो भने पनि मलाई सम्झाउ बुझाउ, तर हाम्रो यो सम्बन्ध कहिले नतोड्नु है। आँखाले देख्यो अनि मनले मन परायो, तिमीलाई I love you भन्न यो मन अलि डरायो। कसैसँग बोल्नसम्म डराउने म तिमीलाई देखेपछि त खै त्यो सबै डर कता पो हरायो। म हुँदाहुँदै अरूसँग नबोलिदेऊ न, तिमी अरूसँग बोल्दा मलाई गाह्रो हुन्छ। तिमी एकजना त छौ जोसँग बोल्नको लागि भनेर मैले सारा दुनियाँलाई इग्नोर गर्छु। तिमीले नै मेरो अवस्था नगरिदिँदा यो मन साह्रो रुन्छ। सानो, म तिमीसँग रिसाउँछु, गाली गर्छु, झगडा गर्छु। यसको मतलब यो होइन कि म तिमीलाई माया नै गर्दिनँ। गाली गर्दै, रिसाउँदै, फकाउँदै माया गर्नुको मजा नै बेग्लै छ। गाली गर्यो भनेर मन नदुखाउनु है। यो ओठ मेरो, तर यो ओठले लिने नाम तिमी। यो आँखा मेरो, तर यो आँखाले हेर्न चाहने मान्छे तिमी। यो मुटु पो मेरो हो त, तर यो मुटु धड्किनेको कारण तिमी मात्रै तिमी। माया, हाम्रो सम्बन्धदेखि डाह गर्नेहरू धेरै छन्। उनीहरूलाई देखाउनकै लागि भए पनि हाम्रो यो सम्बन्ध कहिले नतोड्नु ल। सुनाउलान् मान्छेहरूले मेरो बारे अनेक कुरा, तर अरूको कुरा सुनेर तिमी मसँग कहिले बोल्न नछोड्नु ल। दुख्छ मुटु, पोल्छ छाती, तिमी टाढा भयौ भने। यादमै मर्छु म त सायद, तिमीले छोडी गयौ भने। मेरो जिन्दगीको खुसी हराउने छ त्यो दिन, मृत्यु नजिक आउँछ होला सायद, तिमी टाढा भयौ भने। कति कमजोर हुन्छ है ती सम्बन्धहरू, जुन सम्बन्धमा अरूको कुरा सुनेर झगडा हुन्छ। सम्बन्ध यस्तो हुनुपर्छ जसमा एक अर्काप्रति विश्वास हुनुपर्छ। यो दुनियाँले त जोडेको भन्दा तोडेकै हेर्न रुचाउँछन्। अब मलाई तिम्रो बानी भइसक्यो, तिमीसँग नबोली अब म बस्न सक्दिनँ। मलाई हर पल हर समय तिमी चाहिन्छ। तिमी मेरो खुसीको कारण हौ अनि मेरो बाँच्ने आधार हौ। तिमी बिना मेरो जिन्दगी अधुरो छ। माया, मलाई कहिले पनि छोडेर नजानु ल। तिमीले फकाउँछौ कि भनेर पो तिमीसँग रिसाएको जस्तो गरेको हो त, नत्र साँच्चीकै तिमीसँग त कहाँ रिसाएको छु र। तिमीले अझै धेरै माया गर्छौ कि भनेर पो तिमीलाई गाली गरेको हो त, नत्र तिमीसँग झगडा गरेर बस्नलाई म तिम्रो दुश्मन कहाँ हुँ र। तिमी कस्तो छौ भन्ने कुरा मलाई थाहा छ र म कस्तो छु भन्ने कुरा तिमीलाई थाहा छ। अरूको कुरा सुनेर मसँग कहिले झगडा नगर्नु, किनकि यो हाम्रो सम्बन्ध हामी दुईजनाले जोडेको हो, कोही तेस्रो व्यक्तिले होइन। संसारको सबै खुसी दिन्छु तिमीलाई, बस तिमी रोएको यो आँखाले देख्न नपरोस्। तिमी मेरो साथमा भयो भने यो जिन्दगी खुसी खुसीले बित्नेछ। बस तिम्रो र मेरो अधुरो प्रेम कहानी यो हातले लेख्न नपरोस्।